हेलो साथीहरू, आजको विषय छ यीशुको प्रभुता, Jesus is Lord. आज म तपाईँलाई एउटा सिम्पल तर लाइफ चेन्जिङ ट्रुथ सम्झाउन चाहन्छु। हामी धेरै पटक भन्छौँ, "I believe in Jesus," तर क्वेसन यो हो, is Jesus really the Lord of your life? बाइबलले परमेश्वरको वचन रोमीयो 10:9ले यसरी भन्दछ, यदि तिमीले मुखले यीशुलाई प्रभु भनेर स्वीकार गर्यौ। यीशु केवल सेभियर मात्र होइन, He is Lord of your heart, Lord of your decision, Lord of your future. अनि परमेश्वरको वचन फिलिप्पी 2:11ले यसरी भन्दछ, "Every knee shall bow, every tongue confess Jesus is Lord." आजको सवाल सिम्पल छ हजुर, यीशु तपाईँको जीवनमा गेस्ट हो कि लर्ड? यदि उहाँ प्रभु हुनुहुन्छ भने your life will never be the same. Jesus is not just a part of life. He is the center of life. यदि आज तपाईँले मनले महसुस गर्नुभयो कि यीशु केवल सेभियर होइन, प्रभु हुनुपर्छ भने आज नै निर्णय लिनुहोस्। कमेन्टमा लेख्नुहोस्, "Yes, Jesus is Lord." यो मेसेज कसैको जीवन बदल्न सक्छ, त्यसैले लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि जब Jesus is Lord, life is under control. God bless you all.